हेलो गाइज, गुड आफ्टरनुन, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भ्लगमा। सो गाइज, अनि आज तपाईँहरूलाई अर्कै ठाउँ लान्छु भनेको थिएँ होइन। म चाहिँ यहाँ आइसकेको छु है, देख्न सक्नुहुन्छ इलाम टेक्निकल इन्स्टिट्युटमा आइसकेको छु होइन। अनि देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ के के छ त्यो चाहिँ मलाई थाहा छैन। अनि अब म जान्छु उभै, देख्न सक्नुहुन्छ बाटोहरू यो ठाउँको। अनि गाइज यहाँ ऊपट्टि चाहिँ जलस्रोत तथा विकास खै के डिभिजन रहेछ होइन, देख्न सक्नुहुन्छ जिरो। अनि आज अर्को कुरा भनेको चाहिँ मैले आज भ्लग चाहिँ 0.5 एक्सबाट गर्दैछु होइन। 0.5बाट कस्तो आइरहेको छ होइन, अलिकति नजिकै राख्यो भने पनि टाढै जस्तो देखिन्छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ है। यो बाटोमा चाहिँ अस्ति मैले हामीलाई पढाउनु भएको सर पनि भेटेको थिएँ, यमुना सर भन्ने। अनि गाइज देख्न सक्नुहुन्छ नि के को रुख रहेछ यो चाहिँ थाहा भएन, म चाहिँ जाँदैछु। सो गाइज होइन, आज म एकान्त ठाउँमा आइसकेँ। उयो चाहिँ के को रुख चाहिँ मैले थाहा पाइनँ होइन, 0.5बाट भएर हो कि। अनि देख्न सक्नुहुन्छ यतातिर, यता उताको भ्यू पनि यस्तो रहेको छ। अनि आज 0.5बाट गरेको भएर अलिक छुट्टै देख्न सकिन्छ, केही छैन। तर गाइज अब म 0.5बाट नराम्रो आयो जस्तो लाग्यो अलिक, के कस्तो आयो त भरे भ्लग एडिट गर्दा थाहा हुन्छ, 1xबाटै गर्छु है त। सो गाइज यो बाटोबाट चाहिँ भालुढुङ्गा पनि पुग्छ पर, भालुढुङ्गा जुन थियो नि अस्ति हामी गएको यो बाटो पनि पुग्छ, तर अलिक एकान्त खालको छ होइन। अनि एकान्त खालको ठाउँ छ, त्यही भएर चाहिँ अलिकति डर लाग्न सक्छ तपाईँहरूलाई। उता चियापत्ती बारीबाट जाँदा पनि हुन्छ, बाटो त चियापत्ती बारी कटेपछि चाहिँ एकान्त एकान्तै छ, र पनि यताबाट पनि उति नै हो बाटो त, हेर्न सक्नुहुन्छ है। सो गाइज अनि यता चाहिँ एकान्त ठाउँ रहेछ होइन, त्यस्तो गाडीहरू नकुद्ने, त्यस्तो धेरै नकुद्दो रहेछ गाडी, कुद्न त कुद्छ, देख्न सक्नुहुन्छ सुनसान छ बाटो। सो गाइज यहाँ चाहिँ कुकुरदेखि सावधान लेख्नुभएको रहेछ, कुकुर हुनसक्छ नि त खतरा खालके होइन। अनि तपाईँहरूले मलाई साथ सपोर्ट त दिइरहनु भएको छ होइन, आगामी दिनमा अझै सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दछु। अनि त अहिले हाम्रो 106 सब्सक्राइबर पुगेको छ, मैले 105 उता हिजो हालेको थिएँ भ्लग, टक्कसँगले देख्न सक्नुहुन्छ उता घरहरू छ। अनि तपाईँहरूले यसरी नै साथ सपोर्ट दिँदै जानु होला मलाई होइन। अनि म चाहिँ अहिले यहाँ उता बिबलाडे जाने बाटोतिर आइसकेँ। त्यो गाइज मलाई चाहिँ एक्लै जान अल्छी लाग्यो होइन त्यहाँबाट, अनि त्यहाँबाट चाहिँ म फर्केँ। तर यहाँ ऊ माथि हेर्नु न कस्तो दामी घर क्या, एकान्तमा चाहिँ होइन भनेको त्यहाँ हेर्नु न, टक्कै मुनि सिमेन्टको फुलहरू पनि टन्नै छ। सो गाइज म चाहिँ धेरै उँभो गइनँ, एक्लै हिँड्न अल्छी लाग्यो होइन, त्यसपछि उँभो धेरै उँभो गइनँ। अनि टक्कसँगले देख्न सक्नुहुन्छ यतातिर भ्यू चाहिँ दामी लाग्छ मलाई, शीतल लाग्छ यतातिरको ठाउँ पनि। धेरैचोटि आएँ तर यतातिर कहिले भ्लग बनाएको थिइनँ। अस्ति त्यो भालुढुङ्गा गएको पनि हामी यही बाटो, तर यताबाट स्टार्ट गरेको थिइनँ नि त। तपाईँहरूले अब त्यसरी साथ सपोर्ट देखाउँदै जानु होला। हाम्रो अहिले 106 सब्सक्राइबर पुगेको छ, अझै माया देखाउँदै गएर हामीले 107 108 गर्दै छिटै 200 कम्प्लिट गर्नुपर्छ। अनि तपाईँहरूलाई शुक्रबार शनिबार आइतबारको भ्लग नभए पनि 2 दिनको भ्लग चाहिँ स्पेसलै हुनेवाला छ। देख्न सक्नुहुन्छ त्यतातिरको भ्यू होइन, त्यहाँ अङ्कल आउँदै हुन्छ, यहाँ बाँसघारीहरू दामी छ होइन। सानो बाटो टक्कसँगले यत्रो बाटो छ यो चाहिँ, के को रुख अहिलेसम्म मैले पत्ता लगाएको छुइनँ होइन। देख्न सक्नुहुन्छ त्यतातिर। अहिले पुकार आएपछि कतै गइयो भने देखाइदिन्छु तपाईँहरूलाई। मलाई एक्लै हिँड्न अल्छी लागेको कारण चाहिँ अहिले गइनँ कहीँ, धेरै माथिसम्म पुगिनँ। एकछिनपछि देखाउँछु तपाईँहरूलाई। गाडी आउँदैछ माथिबाट, स्कुल बस होइन, स्कुल बस आउँदै रहेछ, सानो बाटो छ है। देख्न सक्नुहुन्छ डिभिजन वन कार्यालय, अगाडि बस र गाडी चाहिँ गइसक्यो, देख्न सक्नुहुन्छ होइन। प्राञ्जना साधन स्कुल रहेछ, सानो छ क्या बाटो, त्यही भएर चाहिँ यहाँ एउटा मात्रै एक ठक्क बस मात्र अट्छ, त्यो गाडीलाई ओभरटेक गर्नको लागि तल ठुलै बाटो पुग्नुपर्छ। एज पिपल भटेको पिपल रहेको छ। म अघि घर आइपुगेको थिएँ अनि अहिले भात बसाइसकेको छु, अब दाल साल पकाउँछु होइन। अनि अहिले चिया खाँदैछु, पुगाएर आइपुगेर एकछिन पुगाएर लडिरहेको छु, भात चाहिँ सिटी लागिसक्यो हाम्रो होइन। तपाईँहरूलाई आज कस्तो लाग्यो ब्लग? अहिले भयो भने एकछिन निस्किन्छु होला, गर्मी भइरहेको छ निकै है त। पानी पनि तात्दैछ हाम्रो टक्कसँगले, टक्कसँगले देख्न सक्नुहुन्छ त्यहाँ ऐनामा म थाहा कस्तो तातो। अनि गाइज अहिले एकछिनपछि बाहिर देखाउँछु है त तपाईँहरूलाई। हामी इभिनिङ टाइममा वकमा हिँडिसकेको छौँ है, देख्न सक्नुहुन्छ त्यहाँ स्कुटर सिकाउँदै हुन्छ दाइले दिदीलाई होइन। अनि अङ्कल जाँदै हुन्छ, पुकार जाँदैछ यहाँ, अनि म चाहिँ यहाँ छु, त्यहाँ स्कुटर सिकाउँदै हुनुहुन्छ होइन। स्टार्ट नहुँदो रहेछ, हिजो लडाएर ढुट्टो बनाइहाल्नु भएछ, सिकाउँदै हुन्छ होइन। हामी चाहिँ इभिनिङ वक हानेर पनि फर्किसकेको छौँ अहिले, देख्न सक्नुहुन्छ त्यहाँ आन्टीहरू अघि सिक्दै आउँदै हुनुहुन्छ पछाडि। अनि हामी चाहिँ यता खरेल डाँडापट्टि आएको थियौँ आज। खासै नयाँ ठाउँ त लगिनँ तपाईँहरूलाई आज, तर शुक्रबार र शनिबारको भ्लग चाहिँ स्पेसल हुन्छ तपाईँहरूको लागि, त्यही भएर स्टे ट्युन रहनु होला। अब हामी गएर खाना खान्छौँ, खानासाना पकाएको छ अघि नै होइन। यस्तै छ गाइस ए बाटो अहिले इभिनिङ टाइमको। अब तपाईँहरूलाई अलिक परतिर गएर दामी ठाउँ छ, दामी त के हुनु होइन, देखाउँछु अलिक परतिर गएर। चाहिँ अहिले घर छेउमा आइसक्यौँ, उता परतिर रहेको छ घर होइन। इभिनिङ त्यस्तो राम्रो पनि देखेको छैन होला हामीलाई। अनि तपाईँहरूलाई म राम्रो राम्रो भ्लग हाल्न खोजिरहेको छु, तर त्यस्तो गर्मीले गर्दा कहीँ हाल्न सकेको छैन। गर्मी चाहिँ 30-31 डिग्री छ अहिले इलाममा। अनि हामी अहिले जाँदैछौँ घर। धेरै गर्मी हुनुको कारण चाहिँ हाल्न नसकेको हो है त गाइस, त्यही भएर तपाईँहरू नरिसाउनु होला। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ यो पारिक माथिको भ्यू होइन, भ्यू टावरतिर त मालपोत कार्यालय छेउमा छौँ अहिले चाहिँ हामी। विवेक निरौला दाइले पनि भिडियो बनाउनु भएको थियो नि। अनि उता आर्मी क्याम्प रहेको छ, यहाँ त्यस्तो भिडियो बनाउनु दिँदैन गाइस, अलिक उतापट्टि गएर देखाउँछु तपाईँहरूलाई। अहिले भाइरल ठाउँमा आइसक्यौँ होइन, यहाँ फुलहरू भएको दामी, तपाईँहरूले देखिरहनु भएको होला भिडियोहरू नि। यहाँ यस्तो रहेको छ है। म चाहिँ हाफ प्यान्टमा आइरहेको छु आज चाहिँ। देख्न सक्नुहुन्छ यता पनि दामी रहेको छ आर्मी क्याम्प, यता रहेको छ फुल भाइरल फुल। सो गाइस हामी चाहिँ अहिले अब फर्किने सल्लाह गऱ्यौँ होइन यहीँबाट। देख्न सक्नुहुन्छ फेरि फर्क्यौँ हामी। बाइक आउँदैछ यता, यता रहेको छ बाटो, बाइक आउँदैछ दुई तिनवटा। हामी चाहिँ होइन कोठामा आइसक्यौँ अहिले, बत्ती चाहिँ रहन्छ होइन, त्यही भएर फ्ल्यास लाइट बाल्नु लाग्छ, देखिरहनु भएको होला तपाईँहरूले। कोठामा चाहिँ एकदम बत्ती छैन अहिले, बत्ती बाल्नु त बालेको पनि छैन होला। अनि गाइस बत्ती छैन। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है, बिहान छिटो उठ्यो भने बिहान बिहान गर्छु, नभए यत्तिकै हालिदिन्छु होइन, हेर्दै गर्नु होला।